एसियाली विकास बैंकको सहरी एकीकृत विकास परियोजना अन्तर्गत जनकपुरमा विकास निर्माणको काम सञ्चालन भयो। परियोजना अन्तर्गत जनकपुरमा सडक चिल्लो बने पनि परियोजनाका ठेकेदारबाट अन्य निकायसँग समन्वय नगरी सडक निर्माण गर्दा यसअघि वितरण गरिँदै आएको खानेपानी सेवा अवरुद्ध हुन पुगेको छ। जनकपुरमा करिब 3000 घर परिवार खानेपानी संस्थानको पानीमै निर्भर छन्। सडक निर्माणका बेला अवरुद्ध भएको स्थानीयको खानेपानीको पाइप जडान भएको छैन, जसले गर्दा उनीहरू सेवाबाट वञ्चित भएका हुन्।
एहिमे नहि हम ढुक भऽ कऽ खाना सब किछु यूज कऽ रहल छी। एहि पानीके नहा सोना से लऽ कऽ खाना पीना जतेक होइए सबटामे बढ़िआँ व्यवस्था, कोनो चीजक एहन नहि अभाव बुझायल। टाइम टेबुल भेटैए, जखन मने ओकर टाइम जे बान्हल छै, जे अपन एकर अथी रेशियो हेतै ताहि अनुसार हमरा पहुँच भऽ रहल।
एक वर्ष अगाडि एसियाली विकास बैंकको सहयोगमा विकास निर्माणको काम सुरु भएको मुरली चौक क्षेत्रको कतिपय सेवाग्राही त त्यसै बेलादेखि नै खानेपानी सेवाबाट वञ्चित छन्। त्यस क्षेत्रमा एडिबी परियोजनाले सडक निर्माण सम्पन्न गरिसकेको छ, तर खानेपानीको पाइप पूर्ण रूपमा जडान गरेको छैन, जसले गर्दा आफूहरू वञ्चित हुनु परेको उनीहरूको भनाइ छ।
बाद में पानी जो है एडीबी के कारण से जो है पानी बहुत दूषित भी अभी है, कभी काल ठीक भी अभी है। पाइप लीकेज के कारण से कभी काल खराब पानी आए।
फागुन के बाद हमारा सब कले सूख जाए, आधा पानी नहीं आवे, एक एक घंटा मोटर चला तो पानी भरल बहुत। ई रहते अपने के पैसे न होते रहे कि बढ़िया कल कराओ, ताहि दुआरे से हमरा सब बहुत समस्या। धारा के पाइप जेतै तऽ और बढ़िया बात है।
जनकपुर उपमहानगरपालिकाको 3432 सेवाग्राही मध्ये करिब 1300 सेवाग्राहीको सेवा अवरुद्ध भएको खानेपानी संस्थानले जनाएको छ। संस्थानका अनुसार खानेपानीको पाइप पूर्ण रूपमा व्यवस्थापन नगरी बनाइएका सडकहरू पुनः भत्काए मात्रै खानेपानी जडान गर्न सकिन्छ।
एहिमे एकटा और चीज कहै ला चाहै छी, चूँकि अहाँ सब प्रेससँ कंसल्टेड छी, हमर जोर अछि जे एडीबी जे अखन रोड विस्तार कऽ रहल अछि, एहि पर मे कनि हाईलाइट करू अहूँ सब। एडीबी जे रोड बनबै के क्रम में जगह जगह खाने पानी के पाइप उखाड़ि कऽ फेंक देलासँ हमर जे करीब करीब ग्राहक पुरान अछि ताहिमे से 1200-1300 ग्राहक पानी से वंचित भऽ गेल।
सम्बन्धित निकायको लापरवाहीले आफूहरूलाई समस्या भइरहेको स्थानीयको गुनासो छ। जनकपुर उपमहानगरपालिकाको 35वटा मध्ये हाल 12वटा वडाहरूमा खानेपानी सेवा उपलब्ध छ। त्यसमा पनि आधा सेवाग्राही सेवाबाट वञ्चित छन्।
जते ठाम पाइप हमर क्रॉस नहि केने छै, नहि केलकै आ पीच बना देलकै, तेहन ठाम में रोड क्रॉसिंग करे के लेल पीच तोड़ैए टा पड़तै, ओकर कोनो विकल्प नहि छै। दुआरे खाने पानी पाइप तऽ नीचे दऽ कऽ जेतै, विद्युत के पोल नहि छै जे पोल दुनू साइड गाड़ि देतै आ ऊपर से जोड़ि देतै, तऽ खाने पानी जब जेतै तऽ नीचे जेतै।
विकास निर्माणमा निर्माण पक्ष र अन्य पक्षसँग समन्वय नहुँदा सर्वसाधारणले खेप्नु परेको शास्तिको यो गतिलो उदाहरण हो। ग्राहक कम भएपछि खानेपानीको आर्थिक सङ्कलनमा ह्रास आएको छ। यसअघि प्रति महिना 10 लाखको बिलिङ र 8 लाख सङ्कलन हुने गरेकोमा हाल 6.5 लाखको बिलिङ र 5 लाख मात्र सङ्कलन हुने गरेको खानेपानीको आर्थिक शाखाले जनाएको छ। जनकपुर उपमहानगरपालिकासँग छलफल भएको र छिट्टै नगरका 25वटै वडामा सेवा विस्तार गर्ने गरी जनकपुरको विभिन्न 6 ठाउँमा पानी ट्याङ्की निर्माण गर्ने योजना भइरहेको खानेपानी संस्थानले जनाएको छ। त्यसो त हातेकल मार्फत पनि खानेपानी जडान गर्न नसकिने होइन, तर 400 फिटभन्दा तल हातेकल जडान गरेपछि मात्रै शुद्ध खानेपानी पाउन सकिन्छ। यसका लागि करिब 1 लाखभन्दा बढी खर्च लाग्ने भएपछि मध्यम र गरिब परिवार खानेपानी जस्तो आधारभूत सेवाबाट वञ्चित भएका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सञ्जय शाहको साथ पुरन शाह, जनकपुर धाम।